स्वर्ग अथवा नर्क प्राप्त हुने भन्ने एउटा छ। त्यो को को प्राप्त हुन्छन् त भन्दा मैले हिजो पनि भनेको थिएँ, स्वर्गे स्थितानाम इह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे दान प्रसंगो मधुरा च वाणी देवार्चनम ब्राह्मण तर्पणम च। भगवानको भजन गरे पछाडि, भगवानको स्मरण गरे पछाडि हामीले भगवानको धामलाई प्राप्त गर्छौँ। को को व्यक्तिले भन्दा भनिएको छ, दान प्रसंगो मधुरा च वाणी, जसले दान गर्नुहुन्छ ती व्यक्तिले भगवानको धामलाई प्राप्त गर्नुहुन्छ। मधुरा च वाणी, जसको वाणी अत्यन्तै सुन्दर छ, अत्यन्तै मिठो वाणी छ, त्यस्ता व्यक्तिले पनि भगवानको धामलाई प्राप्त गर्नुहुन्छ। अनि देवार्चनम, देवताको अर्चना गर्ने, देवताको पूजा गर्ने व्यक्तिले पनि भगवानको धामलाई प्राप्त गर्नुहुन्छ। अनि भनिएको छ ब्राह्मण तर्पणम च, जसले ब्राह्मणको अथवा पितृहरूको तर्पण गर्नुहुन्छ त्यस्ता व्यक्तिले पनि देवताको धामलाई प्राप्त गर्नुहुन्छ। यो कलियुगमा पितृको भक्ति पनि धेरै महत्त्व रहेको छ। देवताको पूजा भन्दा पनि पितृको भक्ति पनि अत्यन्तै महत्त्व रहेको छ। त्यसै कारणले देवताको भक्तिका साथसाथमा पितृको भक्ति पनि गर्नुपर्दछ। जसले पितृको भक्ति गर्दैन, जसले पितृको तर्पण गर्दैनन्, श्राद्ध गर्दैनन्, त्यस्ता व्यक्तिको घरमा गएर नखानु भनेर भनिएको छ हाम्रो शास्त्रमा, जो व्यक्तिले गर्दैनन्। अनि भनिएको छ को कस्ता व्यक्तिहरू चाहिँ नरक जान्छन् त भनेर भन्दा भनिएको छ अत्यन्त कोप, कटुका च वाणी, दरिद्रता च स्वजनेषु वैरम। अत्यन्त कोप, जसले सदैव क्रोध मात्रै गर्दछ, केही भन्नु हुँदैन, रिसाइहाल्छ भने त्यस्ता व्यक्तिहरू नरक जान्छन्। कटुका च वाणी, बोली पनि अत्यन्तै तिखो छ, जे बोले पनि उसले नराम्रै मात्रै बोल्छ, त्यस्ता व्यक्ति पनि यो संसारमा रहँदैनन्, नरकै जाने खालका हुन्। अनि त्यसै गरी दरिद्रता छ, जो सदैव दरिद्रतामा रहन्छ, भए पनि छैन मात्रै भन्छ। स्वजनेषु वैरम, आफ्नै बन्धुबान्धवमा वैर गर्दछ, शत्रुता गर्दछ भने यस्ता व्यक्तिहरू कहाँ जान्छन् भन्दा भनिएको छ नरके स्थितानाम, नरकमा गएर वास गर्दछन् यस्ता व्यक्तिहरू भनेर भनिएको छ। बोल भागवत भगवानको।